राष्ट्रिय कलाकार उमेश राई फुलन्देकी आमा र काउली बुढीमा हुनुभएको छ। दुईजनाको प्रस्तुति हुनेछ। उहाँहरूले पनि श्रमदान गर्दै हुनुहुन्छ। के अरे, के भन्छ, गरिसके पारिश्रमिक पाउँछ नि। श्रमदानको सहर यहाँ सबैलाई म श्रमदान गराउँछु। आज चाहिँ उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ। ल, सबैले एकचोटि ध्यान दिएर सुन्नु होला। त्यो खाजा अहिले नबाँड्नु, डिस्ट्राक्सन्स हुन्छ। यो खाने खाजा यस्तोले साह्रो भुलाउँछ हामीलाई है। त्यो उता फोटो खिच्दै गरेको यता फर्किनु, यता फर्किनु, नो निड, भनेपछि गरिसकौँ है। सबैले के अरे एकछिनमा गर्नु, सुन्नु है, केही कुराहरू भन्नु पर्यो। उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार छ। हामी श्रम संस्कृति पार्कको आरा धरानमा छौँ। 2 मिनट चुप लागिदिनु होला। यो श्रम संस्कृति पार्क भनेको पसिनाले बनाएको पार्क हो। यहाँ हामीले थुप्रै काम गरेका छौँ, काम गर्ने ठाउँ हो यो। यहाँ म निर्वाचित भएर आएपछि हामीले बिरुवा रोप्न थाल्यौँ। त्यहाँदेखि थुप्रै कुराहरू, अहिले यो सबै बिरुवा हामीले रोपेका हो। यो ठुल्ठुलो भाइ बारी पनि छ है। हाम्रो क्षेत्रहरूको नामहरू छन्। पारिपट्टि कुम्भकर्ण, यतापट्टि अन्नपूर्ण हो होइन। यता माथि माछापुच्छ्रे, त्यहाँ माथि कञ्चनजङ्घा, पारिपट्टि मकालु, माथि धौलागिरी, माथितिर सङ्कल्प क्षेत्र, उता वारिपट्टि विश्वास, तल घमाइलो होइन, पर खर्दोभित्र पौरख, थुप्रै क्षेत्रहरू छन्। तपाईँहरू यहीँ मात्रै आउनुभयो होला, यहीँ मात्रै यसो आयो, सजिलो पनि छ होइन। अनि यहाँ हामीले श्रम संस्कृति पदमार्ग बनाउँदैछौँ। माथि के अरे साँगुरी गढीसम्म निकाल्ने हाम्रो योजना छ। केन्द्र सरकारले वर्षैपछि अलिअलि पैसा पनि दिनुहुन्छ, हामीले पनि मेहनत गर्छौँ। त्यस्तो ठाउँ हो यो। र अहिले धरानको पर्यटकीय स्थलहरूमध्ये सबैभन्दा धेरै मान्छे आउने र धरान उपमहानगरपालिकाको राजस्व महाशाखामा सबैभन्दा धेरै ट्याक्स सङ्कलन गर्ने पार्क हो यो है। यो पार्क त्यसै बनाएको छैन। यहाँ थुप्रै थुप्रै मानिसहरूले श्रम गर्नुभएको छ, बिरुवा दान गर्नुभएको छ, श्रम दान गर्नुभएको छ होइन, आर्थिक सहयोग गर्नुभएको छ। अहिले भर्खरै यो आरा धरानको तलतिर हेर्दाखेरि पनि त्यहाँ धरान बाहिरको मान्छेले सहयोग गर्नुभएको छ यो लगाउने। यस्तै किसिमले चाहिँ नि यो बनिराखेको एरिया हो। पहिला चाहिँ यो एरियाको मैले परिचय दिन चाहेँ। यहाँ हामी सबैजना आएको छैनौँ पनि होला होइन, भ्याउँदैनौँ पनि कोही होइन, कोही के के हुन्छ समस्या, कोही घुमफिर गर्न मन पनि पराउँदैन। मिडिया मार्फत पनि मैले जानकारी गराउन चाहेँ। यो आरा धरान होइन, अनि त्यहाँ तलतिर हाम्रो एसडिबी रोज गार्डन छ, त्यहाँ तलतिर एसएनएस चौतारो, पारिपट्टि एसडिएस रक गार्डन, यहाँ माथि मौनता क्षेत्र छ होइन। मेडिटेसन गर्न आउनुहुन्छ भने चाहिँ त्यो यहाँ माथि होइन बुद्ध भगवानको मूर्ति पनि छ, त्यहाँनिर गएर चुप्पो लागेर बसिराख्ने, त्यहाँ गएर गफ गर्नु पाइँदैन। यहाँनिर हाम्रो गोर्खा चौतारी बन्दैछ यहाँ होइन, भूतपूर्व सैनिक ब्रिटिस, भारतीय र सिङ्गापुर पुलिसको भूतपूर्व सैनिक दाजुभाइहरूले बनाउँदै हुनुहुन्छ। र यसरी यो क्षेत्र अत्यन्तै अहिले चाहिँ नि राम्रो क्षेत्र बनेको छ। र तुलनात्मक हिसाबले यहाँ ठुलो परिवर्तन हामीले ल्याएका छौँ सरसफाइको हिसाबले। पहिला यहाँ खोलामा लुगा धुन्थ्यो मान्छेले, अहिले छिरिक्क कोही पनि जाँदैन होइन। के जान्छ? ए नगर प्रहरी जान्छ कोही? जाँदैन। मासु पोलेर खाइन्थ्यो यहाँ पहिला होइन, म त खाँदिनथेँ, अरूले खान्थे नि। खाइन्थ्यो भन्दाखेरि तपाईँ पनि आउनुहुन्थ्यो भनेर त्यो पुल छ, पुलको तलतिरको त्यो उसमा बेसरी पौडी खेल्थे मान्छेहरू होइन। यी कुराहरू हामीले अब थुप्रै अरू कामहरू पनि गरेका छौँ, तीमध्येको एउटा परिवर्तन नै हो क्या। आफगाछीमा 50-60वटा बाइक हुन्थ्यो, अनि त्यहाँदेखि उता गएर चाहिँ हाम्रै अब धरानकै युवाहरू बियर पार्टी, मासु पोलेर खाने, दिसा पिसाब गर्ने, त्यतै बास बस्ने हुन्थ्यो। अहिले त्यहाँभित्र पनि कोही पनि जाँदैन होला, के जान्छ? जाँदैन होइन। र यसरी हामीले यो जलाधार क्षेत्रलाई सरसफाइको हिसाबले वृक्षारोपण गरेर वन जङ्गल नवीकरण गर्ने हिसाबले थुप्रै परिवर्तन गरेका छौँ। लाखौँ लाख बिरुवा रोपेका छौँ हामीले। यो पारितिर यो देख्दै हुनुहुन्छ, आफै उम्रेको भन्नुहुन्छ होला, होइन है, त्यहाँ जानुहोस् एकचोटि होइन। तपाईँ जत्रो जत्रो अल्गो, आँप, लिची, कटहर, अभोकाडो, यस्तो थुप्रै होइन, रुद्राक्ष, सबै खालका बिरुवा हामीले रोपेका छौँ। र यो इलाकालाई बचाउनका लागि सहयोग गर्नुहुने, काम गर्नुहुने सम्पूर्ण श्रमदाता र माली कर्मचारी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Coming to the point of the program, आज वाकाथन, वाक र म्याराथन दुईटाको संयोजनले चाहिँ वाकाथन बनेको भनेर हाम्रो राजीव दाईले अघि भन्नुभयो। उहाँ हाम्रो धरानको एउटा आदरणीय व्यक्ति होइन, tall man with long beard, होइन, white होला होइन, कुन कलर हो होइन, सेतो दारी भएको अल्गो मान्छे है, शालीन स्वभावको, कहिले नरिसाउने, के रिसाउनुहुन्छ म जस्तो रिसाउनु होइन। अनि उहाँ हिँडिराख्नुहुन्छ, हिँड्दै फोहोर जिप्दै फोहोर जिप्दै हिँड्दै भन्ने कल्चर उहाँले चाहिँ सुरुवात गर्नुभयो। उहाँको सेवक अभियान भन्ने संस्था छ, त्यो संस्थाको संयोजक हुनुहुन्छ उहाँ। उहाँलाई हामीले चाहिँ धन्यवाद दिनुपर्छ ताली बजाएर।
ताली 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 ताली।
र गीतहरू थुप्रै उहाँले लेख्नुहुन्छ, हर्क ए हर्क भन्ने गीत पनि लेख्नुहुन्छ, तर मेरो भक्तिभावको गीत चाहिँ म सुन्नु मन पर्दैन। थुप्रै छ, राजेश पालज्यूले 5-6 वटा गीत गाउनु भएको छ होइन, खोजी हिँडे देशभक्तदेखि लिएर अहिले ऱ्याप पनि रहेछ। तर मेरो प्रशंसा गरेको गीतहरू चाहिँ म त्यति सुन्दिनँ, माइन्ड नगर्नु होला है। त्यो बज्दैछ भने ए त्यो निभाउनु निभाउनु भनिहाल्छ, म नभएको बेला बजाउनु है, त्यो चिज हो। र उहाँ एउटा गीतकार पनि हुनुहुन्छ हामी चाहिँ है। र उहाँले अहिले भर्खरै धरानको बारेमा एउटा कविता लेख्नु, गीत लेख्नु भएको थियो। इनफ्याक्ट त्यो गीत हुन त त्यो अब निर्णायक मण्डलको निर्णय हो, त्यसमा सर्वोत्कृष्ट 1 नम्बर नभए पनि अस्ति भर्खरको कविता उसमा उहाँको सेकेन्ड पनि त्यही गीत होला होइन आएको छ। र त्यसलाई कम्पोज गरेर गीत फेरि धरानको प्रशंसा, धरानको वर्णन, धरानको पर्यटकीय स्थल, धरानको सुन्दर पक्षहरू ध्यान दिउँ है। मेरो भाषण सुन्नु त सिक्किमबाट आउनुपर्छ, नजिकको तीर्थ हेला गर्छन् क्या होइन, आँखाको नजिकको परेला देखिँदैन भने जस्तो होइन, परेला कति नजिक हुन्छ त आँखामा देखिन्छ देखिँदैन, त्यस्तै परेला भयो हर्क साम्पा धराने जनताको लागि भनेर भन्नु नमिलेको, नत्र भन्थे है। र उहाँ चाहिँ तपाईँको चाहिँ त्यस्तो एउटा धरानको प्रशंसा, धरानको सुन्दरताको वर्णन गरेर चाहिँ थुप्रै उहाँको साहित्यिक रचनाहरू पनि प्रस्तुत गर्नुहुने व्यक्ति, उहाँलाई म धन्यवाद दिन चाहन्छु दाजुलाई। र यो वाकाथनको बारेमा पनि you have deep interest होइन, र इनफ्याक्ट तपाईँकै कारणले गर्दाखेरि यो वाकाथन पनि हामीले गरिरहेछौँ लास्ट 2 इयर्स है। र हाम्रो सरलाई धन्यवाद दिन चाहन्छु। उहाँ सिरा भन्नु भएन, सिरा ओरिजिन उहाँको त्यहाँ हो, त्यहाँबाट चाहिँ अहिले हामी धरानसँग धरानमै हुनुहुन्छ र सरसफाइ अभियानमा थुप्रै कुराहरू उहाँले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। एउटा उदाहरणीय व्यक्ति, उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमको संयोजक हाम्रो चाहिँ नि के अरे धनबहादुर सर, वडा नम्बर 4 का अध्यक्षज्यू, उहाँलाई धन्यवाद छ। हाम्रो चाहिँ जनार्दनजी, स्वास्थ्य महाशाखा होइन लगायत सबैजना यहाँ जे जति यहाँ हुनुहुन्छ कर्मचारी, महाशाखा शाखा प्रमुखज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। नगर प्रहरीलाई धन्यवाद छ, सशस्त्र प्रहरीलाई धन्यवाद छ, ट्राफिक प्रहरीलाई धन्यवाद दिन चाहन्छु होइन। हाम्रा चाहिँ नि जनपद प्रहरी, नेपाल प्रहरीलाई धन्यवाद छ सुरक्षाको लागि, यो ट्राफिक म्यानेजमेन्टको लागि। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद छ र सहभागी सम्पूर्ण प्रतियोगीहरूलाई भनौँ, प्राइज छैन, यो यस्तो खालको सबै जित्यो अनि कसलाई दिनु प्राइज होइन, एउटा भए पो यत्रोजना फर्स्ट प्राइज दिनुपर्ने, त्यसले गर्दाखेरि सबैको जित भएको छ। यो यस्तो हो होइन, एउटा राम्रो कल्चर हामीले सुरु गरेका छौँ वाकाथन भन्ने, र अरू ठाउँहरूमा पनि यस्तो होस् भन्न चाहन्छु। अब धरान महोत्सव, धरानको जन्मोत्सव सेलिब्रेसनको बारेमा कुरा गर्दा आज 2081 साल पुस महिनाको 23 गते बिहान वाकाथन भयो। 12:30 बजेदेखि रस्सी तान र छेलो हान्ने प्रतियोगिता छ त्यहाँ, मेल फिमेल दुईटै क्याटेगोरीको। र त्यसमा चाहिँ नि अब छेलो चाहिँ पहिला सालतिर थिएन, यसपालिदेखि त्यो थपेको, नेक्स्ट इयर अरू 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 पनि थप्दै थप्दै जाउँला। तर यो बजेट बनाउने क्रममा साह्रै धेरै रस्साकसी हुन्छ र त्यो डोरी तानातान हुन्छ नि, त्योभन्दा धेरै हुन्छ हाम्रो। त्यसले गर्दाखेरि 50-60वटा होइन एक्टिभिटिज राख्न पाए कति राम्रो हुन्थ्यो, तर त्यो रसै तानातान हुने भएको कारणले गर्दाखेरि हामीले त्यत्रो ठुलो पैसा छुटाउन सकेका छैनौँ, सकिरहेका छैनौँ। आशा गरौँ, विश्वास गरौँ होइन, नेक्स्ट इयर अझ राम्रो हाम्रो चाहिँ इन्कम हामीले जेनेरेट गरेर अरू एक्टिभिटिज पनि थप्नेछौँ। यसपालि छेलो हान्ने पनि छ र त्यसमा पनि भाग लिनु होला भन्न चाहन्छु। र आज बेलुकी चाहिँ धरान 11 को हाम्रो चाहिँ नि अत्यन्तै चर्चित राष्ट्रिय कलाकार उमेश राई फुलन्देकी आमा र काउली बुढीमा हुनुभएको छ।
ला
दुईजनाको प्रस्तुति हुनेछ। उहाँहरूले पनि श्रमदान गर्दै हुनुहुन्छ। के अरे के भन्छ, गरिसकेपछि पारिश्रमिक पाउँछ नि।
फुलन दिएको।
श्रमदानको सहर यहाँ सबैलाई म श्रमदान गराउँछु। आज चाहिँ उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ। कलाकारको श्रम भनेको उहाँहरूको कलाकारिता हो, होइन? र आज बेलुकी चाहिँ विशेष हाम्रो उपस्थिति रहोस्।
ए
म मिडिया मार्फत सम्पूर्णलाई आमन्त्रण गर्न चाहन्छु। म पनि त्यहाँ आउँछु, एउटा गीत चाहिँ सुनाउँछु। तपाईँहरू आउनुभयो भने सुनाउँछु, 50-60 जनामा त के सुनाउँथेँ, म ठुलै मान्छे हो, होइन र?
ओ
अलिक राम्रो उपस्थिति भयो भने बल्ल सुनाउँछु।
हजुर।
50-60 भने अब सुनाउँदिनँ म।
ए।
त्यो भन्न चाहन्छु। र सबैजना हाँसिरहौँ, होइन, मिलेर बाँचिरहौँ। जीवन जन्मेपछि मृत्यु लिएर आएको हुन्छौँ हामीले, होइन? बाँचुन्जेल कोही कसैको पछ्याइ नगरौँ, कोही कसैको खुट्टा तान्ने विरोध गर्ने काम नगरौँ, तँलाई पख भनेर धारे हात गरेर नबाँचौँ, होइन? एकले अर्कालाई सहयोग गरौँ। कोही बाटोमा लडिरहेछ भने त्यसलाई उठाउँ, कुल्चेर अगाडि नबढौँ। कसैको काँधमाथि कुल्चेर म मेरो हाइट बढाउँछु भन्ने कल्पना पनि कसैले नगरौँ। हामी जत्रो छौँ त्यत्रैमा रमाउँ, होइन? कोही अल्गो होला, कोही पुड्को होला, शरीरगत हिसाबले, हैसियतगत हिसाबले आफू जे छौँ त्यसैमा रमाउँ, होइन? हामी आफैमा आत्मसन्तुष्टि हौँ क्या, होइन? त्यहाँ कसैको कसैसँग अनुहार मिल्छ त? मिल्दैन, होइन? त्यस्तै हाम्रो विशेषता पनि मिल्दैन। Don't compare yourself to others, है? आफैसँगको कम्पिटिसन गर्नु। हिजोभन्दा म आज बेटर बन्छु, आजभन्दा भोलि बेटर बन्छु भन्नुहोस्। तर म उहाँभन्दा बेटर बन्ने, उहाँ मभन्दा बेटर बन्ने भन्ने होड गऱ्यौँ भने चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ, शत्रुता बढ्छ, ईर्ष्या बढेर जान्छ, पख तलाई भन्ने हुन्छ, षड्यन्त्र हुन्छ, होइन? विभिन्न अपराधहरू हुन्छ। त्यसले गर्दाखेरि आफूले आफैसँग प्रतिस्पर्धा गर्दै बाँच्ने हो, आफूले अरूसँग आफ्नो तुलना कहिले पनि गर्नु हुँदैन, यो पनि म भन्न चाहन्छु। र हामी त्यसरी बाँचेको हौँ। म सबैजनालाई धरान उत्सवको हार्दिक मङ्गलमय शुभकामना पुनः एकचोटि व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद, नमस्ते।
यस नगरका प्रमुख मेयर साहब लगायत आजको पदयात्रामा उपस्थित सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू र स्वास्थ्य एवं आफ्नो नगरप्रति सचेत नागरिकहरूलाई देशभरि चलिराखेका सरसफाई अभियानको तर्फबाट जय सरसफाईका अभिवादन व्यक्त गर्न चाहन्छु। जय सरसफाई। खोइ त थाक्नुभयो, पानी त खाइसक्नु भयो। जय सरसफाई। हेर्नुहोस् त, म समतलका मान्छे, तर पनि तपाईँहरूसँग हिँड्दै आएँ, मेरो आवाज कस्तो अहिले पनि प्रष्ट छ, तर तपाईँहरू थाकेको जस्तो गर्नुभयो, यो राम्रो होइन। जय सरसफाई। धन्यवाद। तपाईँहरू यस्तो ठाउँ, गरिमामय ठाउँमा जन्मिनु भयो, जुन ठाउँ धरान देशमै आफ्नो पहिचान सफा सुन्दर हरियालीयुक्त सहरको रूपमा पाइसकेका धेरै पहिला हो। र धरान, धनकुटा, धरान, हेटौडा र इलामलाई हेरेर हामी सिराहामा सरसफाई अभियान गर्दा 70-72 सालमा जसलाई पनि भन्थे, धरान जस्तो हुन मन लाग्दैन, इलाम जस्तो मन हुन लाग्दैन, हेटौडा जस्तो हुन मन लाग्दैन भनेर हामी आफ्नो गाउँलेहरूलाई घचघचाएर घरको अगाडिमा जुन फोहोर फाल्नुहुन्थ्यो, बाटोघाटोमा फोहोर फाल्नुहुन्थ्यो, खास गरेर बाटोकै छेउमा मजाले एउटा बोतलमा या एउटा लोटामा पानी लिएर दिशा गर्नुहुन्थ्यो, उहाँहरूलाई सरसफाइप्रति सचेत गर्नको लागि हामी त्यसरी गरेर यो देशको 47औं नम्बरमा सरसफाइको पहिलो पाइला बाटोमा दिशा गर्नु हुँदैन भनेर अभियानमा 47औं जिल्लाको रूपमा आफ्नो जिल्लालाई स्थापित गरेर मात्र 47औं जिल्ला होइन, प्रदेश नम्बर 2 त्यति बेला थियो, त्यो प्रदेशको पहिलो जिल्ला र झापा मोरङ भन्दा पनि पहिलो हुने हामी अवसर पाएका त्यहाँका नागरिकहरू सचेत भएको कारणले, त्यही कारणले तपाईँहरू हाम्रो लागि, हाम्रो सिराहावासीको लागि, हाम्रो देशवासीको लागि सरसफाई र हरियालीको लागि प्रेरणाको स्रोत भएको यो ठाउँ हो। त्यही कारणले आफ्नै लागि एकचोटि तपाईँहरूले ताली बजाएर स्वागत गरिहाल्नु। सँगसँगै तपाईँहरूलाई यो तालीसँग आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो देशमा 700 समथिङ नगरपालिकाका नगर प्रमुखहरू हुनुहुन्छ, त्यो मध्येमा केही नगर प्रमुखहरूमध्ये तपाईँहरू पनि यस्ता इनर्जेटिक नगर प्रमुख पाउनु भएको छ, जहाँको पहिलो प्राथमिकता मात्रै किताबमा र रातो पन्नामा होइन, व्यवहारमा पनि छ कि धरानलाई कसरी राम्रो बनाऊ भनेर। यस्तो नगरको तपाईँहरू वासी भए तापनि आज पनि मैले बाटोमा हेरेँ, रनिङ गर्दै जाँदा, वाकिङ गर्दै जाँदा अगाडिमा भएका फोहोरलाई तपाईँहरूले उठाइदिनु भएन। यतिको सजग भइदिनु पर्ने थियो। बाटोमा भएका फोहोर हामी हेर्नै बित्तिकै टिपिहाल्ने हो र टिपेर उचित ठाउँमा व्यवस्थापन गरिदिनु पर्ने हो, किनकि यो हाम्रो गरिमाको सवाल पनि हो। आशा छ, विश्वास छ। म तपाईँको सहरमा डेङ्गु लागेर आएको मान्छे, म काठमाडौँमा डेङ्गु लागेर 42 दिनसम्म मेडिसिटीको बेडमा परेर पछि मलाई लाग्यो होइन अब ठिक ठिक भएँ, अब जान्छु। म विराटनगर आएको, तर विराटनगरमा मन लागेन, किनकि भोलिपल्टै त्यहाँ तिहार थियो, पटाका पर्किन्छ, त्यहाँको के के हुन्छ, स्वास्थ्यको लागि राम्रो हुँदैन भनेर तपाईँहरूको गाउँमा सेल्टर लिन आएको मान्छे म। तर यहाँ आएर 10-12 दिन पछाडि जब म स्वस्थ भएँ र मलाई के लाग्यो, यो ठाउँको वातावरण जतिको राम्रो, मैले त तत्कालको लागि सेल्टर लिएको छु, तर मलाई निमोनिया नहोस्, मेरो फोक्सोमा इन्फेक्सन नहोस् भनेर मैले तपाईँकै गाउँको उद्योग वाणिज्य सङ्घको गेस्ट हाउसमा बसेर मेयर साहेब लगायतको टोलीमा भइराखेको अभियान मात्र होइन, यो 62 दिनमा मैले 122वटा अभियान तपाईँकै धरान नगरपालिकामा बिहान र बेलुका गर्दै सम्पन्न गरेर आएको छु। र यहाँका जनताहरूको जुन सरसफाइप्रतिको सचेतना छ र यहाँको नगर प्रमुखको जुन सहकार्य छ, त्यसलाई म कोटी कोटी नमन गर्न चाहन्छु। र सौभाग्य मेरो पनि होस्, मेरो जिल्लाको पनि 17वटा नगरपालिका र मेरो प्रदेशको पनि सम्पूर्ण नगरपालिकाका प्रमुख हर्क साम्पाङ जस्तै भइदियोस्। कम्तीमा उहाँहरूसँग हाम्रो जनताहरू पनि बिहानको मर्निङ वाकमा walking with cleaning, yoga with cleaning, hiking with cleaning, gym with cleaning, Zumba with cleaning, जुन हामीले कन्सेप्ट दिएका छौँ आजदेखि 6 वर्ष पहिला। हामी मर्निङ वाक गर्छौँ, इभिनिङ वाक गर्छौँ, हामी जुम्बा जान्छौँ, हामी योगा गर्छौँ, त्यति बेला हामी फुर्सदमा छौँ। तर हामी के गर्छौँ, त्यताबाट आएपछि यो समाजलाई परिवर्तन गर्नको लागि, यो समाजमा सचेतना फैलाउनको लागि सरसफाइको बारेमा, वातावरणको बारेमा मलाई केही बोल्नुपर्छ भने त्यसको लागि हामीसँग समय हुँदैन। तर वाक गर्दै गर्दा, यसरी यसरी गर्दै गर्दा, यसरी टिप्दा के ढाडको एक्सर्साइज गर्न कुनै अपराध हो? होइन नि। योगामा गर्दा गर्दा एउटा उठाएर यसरी डस्टबिनमा राख्दा केही अप्ठ्यारो छ? जुम्बामा डान्स गर्दा गर्दा बाटोमा आउँदा आउँदा टक्क दुई चारवटा उठाएर यस्तो यस्तो गरेको पनि टिकटक हाल्दा केही अपराध हो? होइन नि। हामी त्यही कारणले भनेका छौँ, हामीसँग समय छैन, हामीलाई समय हुनु पनि हुँदैन। हामी यो वैज्ञानिक युगमा र विकासवादी, खास गरेर मेयर साहेबको जहिले पनि म सुन्छु, मेरो कम्पिटिसन चाइनासँग छ। म त के भन्छु, यो हाम्रो कम्पिटिसन विश्वसँग छ। हामी धरान सबैभन्दा राम्रो हौँ भनेर त्यसको लागि व्यस्त त हुनै पर्यो, तर व्यस्ततामा पनि समाजको लागि पनि आजदेखि 100 वर्ष पहिला जुन हाम्रो समाजमा शिक्षाको स्तर 2% पनि थिएन, त्यति बेला हाम्रो बाबुबाजेहरूले आफ्नो गाउँमा विद्यालय खोलेर उहाँहरू आफै पनि एक क्लास पनि नपढेका मान्छेहरूले पैसा एकट्ठा गरेर जग्गा दिएर आफ्नो छोराछोरीहरू बाहिर पढेको छोराछोरीलाई आइज आइज यही गाउँमा बसेर तिमीलाई पढाउनु पर्छ, यो गाउँको सबै बच्चालाई शिक्षित बनाउनु पर्छ भनेर त्यो समाजमा जन्मेको हामी नेपाली आज के भन्छ देश विकासको लागि अमेरिका, युरोप, युएन के के को पैसाको इन्तजार गरेर कुरिरह बसेका छौँ। हाम्रो भन्दा त हाम्रो बाबाजे राम्रो थियो, जसले के भन्छ शिक्षाको स्तर उकास्न सक्नु भएको छ। यदि हाम्रो बाबाजीले शिक्षाको स्तर उकास्न सक्नु भएको छ श्रमदानको माध्यमले आफ्नो पैसा दान गरेर भने हामी नेपालमा यो स्वच्छता, यो पर्यावरण, आफ्नो नगरलाई सफा सुन्दर बनाउनको लागि हामी श्रमदान गर्न सक्दैनौँ? ल श्रमदान गर्नेहरू नगर्नेहरू हात उठाइदिनु त।
ल कोही छैन रहेछ।
त्यही कारणले मैले किन यसरी जिस्केँ भने कम्तीमा तपाईँहरू मेरो कुरा सुनिराख्नु भएको छ कि छैन, किनकि मलाई पनि हर्कसँग बोल्दा बोल्दा सुन्दा सुन्दा ठट्टा गर्ने बानी परिसकेको छ। एकदम राम्रो छ उहाँको हँसाई हँसाई विद्यार्थीहरूलाई हामी जसरी पढाउँछौँ त्यसरी नै उहाँको प्रत्येक कार्यक्रममा यसरी नै गर्नुहुन्छ। आशा छ, विश्वास छ, हाम्रो नगर, हाम्रो यो सहर को कुना कब्जा, जुन कब्जामा नगरपालिकाको गाडी पुग्न सकिराखेको छैन, जहाँ आबादी छैन, खास गरेर धरानको पूर्वी भेग सिंहदेवीदेखि माथि, चाइना चोकदेखि माथि, के भन्छ यो जिरो पोइन्टदेखि माथिका जुन जति पनि काँडा डाँडा छ, जुनमा हाम्रो भगवानहरू बस्नु भएको छ, पञ्चकन्या, दन्तकाली, पिण्डेश्वरी, खास गरेर धरान घुम्न पहिला मेरो गाउँको मान्छेहरू धरान घुम्न आउने भनेको या त घोपा क्याम्प आउनुहुन्थ्यो कि दन्तकाली सुब्बामा भेट भयो भनेर एउटा गीतको कारण सुनेर आउनुहुन्थ्यो। तर त्यो ठाउँमा अहिले पनि विभिन्न ठाउँ ठाउँमा नगरपालिकाको गाडी पुग्ने अवधारणा छैन, किनकि त्यो बाटोहरू या मान्छेहरू हिँडेर, खास गरेर ड्रगिस्टहरू, हामी जस्ता पर्यटकहरूले त्यो ठाउँ फोहोर गरेको छ। त्यो ठाउँहरूमा हामी के भन्छ बेला बेलामा फोहोर टिपौँ। खास गरेर रोशनजीको नेतृत्वमा जुन बेलुका 4 बजेदेखि 5:30 बजेसम्म लगभग मलाई लाग्छ 22 जना 20 जनाको टोलीहरू विभिन्न क्षेत्रमा हाइकिङ गर्नुहुन्छ। उहाँहरूसँग हामी के भन्छ डेली 5 मिनट फोहोर टिप्छौँ। त्यति बेला तपाईँहरू पनि आइदिनु होला र मेयर साहबलाई पनि म आग्रह गर्न चाहन्छु, अहिले त उत्सवको बेला छ, पछि कार्यालय सकेपछि 4 बजेमै सिंहदेवी चोकमा या कहिले चाइना चोकमा भेटेर त्यो अभियानलाई पनि सघाइदिनु होला भनेर आशा विश्वाससँगै तपाईँहरूलाई बिदा लिन्छु। तर यो अभियानबाट बिदा लिएको होइन, यो धरान तपाईँहरूको मात्र होइन। काठमाडौँ बस्दा मलाई पनि सबैले पूर्वेली भनेर हेप्छ, त्यही कारणले धरान मेरो पनि हो। र म जब काठमाडौँ जेएनयुमा जान्छु स्पिच दिनको लागि, त्यति बेला सबैले भन्छ तेरो नेपाल फोहोर हो। त्यति बेला मेरो नेपाल भनेको धरान र सिराहा मात्र होइन, पुरै नेपाल हुन्छ। त्यही कारणले सबैजना मिलेर, दाजुभाइ मिलेर हेर्नुहोस् त म कति राम्रो भएको छु त, यो धरानले बनाएको छ। मलाई मात्रै राम्रो नबनाइदिनु न, यो देशलाई पनि राम्रो बनाइदिनु। यहाँको वातावरण, यहाँको हावापानी, यहाँको मेयर, यहाँको तपाईँ जस्ता श्रम गर्ने व्यक्तिहरू जय जय छ। यो कुरा सबै नेपालीलाई सिकाइदिन के लाग्छ र सामाजिक सञ्जालले त टुरुरुरु एकछिन लेख्नु न, मेयर साहब एकछिन लेख्नुहुन्छ, 1 मिनटमा त लाखौँ व्यक्तिले हेरिहाल्नुहुन्छ भने तपाईँहरू लेख्नबाट किन डराउनु भएको छ? मात्रै मेयर साहेबको कुरामा तल कमेन्ट नगर्नु, मेयर साहेबको कुरालाई कपी गरेर पोस्ट अपलोड गरेर तल कपी बाई फलानो हर्क साम्पाङ रेभुलेसन पेजबाट गरेर कम्तीमा देशहरूलाई सचेतना फैलाइदिने काम गर्नु। आशा विश्वास फेरि भेटौँला, यस्तै स्वस्थ रहौँला। आज मेयर साहेबले जसरी सबैलाई दौडाउनु भएको छ नि लास्टमा, त्यस्तै सधैँ दौड्नु होला। किनकि मुटुको समस्या गर्न छैन भने, सुगरको समस्या गर्न छैन भने मेयर साहेब जस्तै फुटबल ग्राउन्डमा गएर पनि 1 घन्टासम्म पालो चेन्ज गर्नु छैन भने, कबड्डीमा गएर चेन्ज गर्नु छैन भने तपाईँहरूलाई पनि यो हाइकिङ गर्नै पर्छ, वाकिङ गर्नै पर्छ। आशा छ, विश्वास छ, भोलि फेरि बाटोमा भेटौँला, बिहान या बेलुका, तर 10 मिनटको लागि पनि भेटौँला। र म फेरि दाढीवाला दाइ, यता एउटा सेतो दाढीवाला, यता एउटा कालो दाढीवाला, उहाँलाई पनि म हेर्छु। कुनै एउटा पेज छ उहाँको, जहिले पनि बिहान मर्निङ वाकमा फोहोर टिप्नुहुन्छ डाँडा काँडाको। त्यही कारणले उहाँलाई पनि, राजीव दाई पनि सोमबार सोमबार मात्रै हिँड्नुहुन्छ। अब राजीव दाईलाई पनि भन्छु सधैँ हिँडेर कम्तीमा दुई चारवटा फोहोर टिपिदिनु, किनकि उहाँ त 4 वर्षदेखि धरानको फोहोर टिपिराख्नु भएको छ प्रत्येक सोमबार। धेरै बोले, बोल्ने इच्छा कम थियो, तर पनि किन बोल्यो भने तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, ताली पनि मजा मजाले पड्काइदिनु भयो। ताली र गाली दुइटै भएपछि मात्रै मान्छेले मिठो बोल्छ। आशा छ, विश्वास छ, यो नगर सफा हुन्छ, देश सफा हुन्छ। र देश जसरी खुला दिशा मुक्त अभियानमा साउथ एसियाको पहिलो कन्ट्री भएको छ, त्यस्तै पूर्ण सरसफाइ युक्त अभियानमा यो विश्वको 1 to 10 को कन्ट्रीको मध्येमा पर्छ। धन्यवाद।
पाइन्छ भन्ने कुरा राख्दै अन्य धरान उत्सवको विषयमा, सरसफाइको विषयमा र आफूले आफैसँग प्रतिस्पर्धा गर्दै हामी आजको भन्दा भोलि राम्रो, भोलिको भन्दा पर्सि राम्रो हुँदै जाँदा समग्र धरान, देश र विश्व नै अहिलेको भन्दा राम्रो बनाउन सकिन्छ भन्ने कुरा राखेर आफ्नो भनाइ समाप्त गर्नुभएको छ। यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा लगभग लगभग हामी अन्तिम चरणमा नै आइपुगेका छौँ र यो कार्यक्रमलाई आफ्नो यस कार्यक्रमका संयोजक 4 नम्बर वडा कार्यालयका वडा अध्यक्ष धनबहादुर राई सरलाई आफ्नो मन्तव्यसहित कार्यक्रमको औपचारिक समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, यहाँलाई धन्यवाद छ। त्यसै गरी मेयर साहबज्यू, अनि त्यसै गरी धीरेन्द्र शाहज्यू, त्यसै गरी राजेश हलैज्यू र यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुहुने र वाकाथनलाई सफल पार्नलाई सहयोग गर्नुहुने पत्रकार मित्रहरू, नगर प्रहरी, प्रहरी साथीहरू, त्यस्तै गरी ट्राफिक प्रहरीहरू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट मैले राष्ट्रिय ब्याङ्कबाट आएको देखेँ, उहाँहरूदेखि लिएर सम्पूर्ण धरानको शाखा महाशाखा कर्मचारी लगायत सम्पूर्ण वाकाथनलाई सफल पार्नुपर्छ भन्ने हाम्रो दायित्व कर्तव्य हो भन्ने हिसाबले धरान 124औँ वार्षिक उत्सवको उपलक्ष्यमा यो एउटा कार्यक्रम भएको हुनाले यसमा तपाईँहरू सहभागी हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई अत्यन्तै धन्यवाद पनि छ र 124औँ धरान डेको उत्सवको शुभकामना पनि यहाँहरूलाई सम्पूर्णलाई यसै माइक मार्फत।
यहाँलाई के अरे धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज यो धेरै समय पनि नलिउँ, हामी हिँडेर स्यास्या फ्याफे भएको छौँ, खाजा खान पनि रोकिएको छ। अब मेरो भनाइ यहीँ राखेर खाजासाजा खान्छौँ अनि त्यसपछि बिदा हुन्छौँ। मेरो भनाइ यहीँ राख्दै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र 12:30 बजीदेखि रसी डोरी तान्ने छ अरे, छ अरे होइन छ, त्यसमा यहाँहरू सबैजना आइदिनु होला। र बेलुका मेयर साम्पाङज्यूको गीत पनि सुन्नलाई हामी सबैजना आतुर छौँ। त्यसमा फुलनदेवी र अर्को दुईजना काउली बुढी दुईजनाको चाहिँ हो। अब प्रस्तुति हेर्न अत्यन्तै मन लागेको छ। अब चाहिँ लाइभमा यसपालि हेरौँ, टिभीमा हेरिरहेको छौँ, यो पनि भन्न चाहेँ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्नुहुन्छ। धन्यवाद र आजको समापन भएको घोषणा गर्न चाहन्छु।
ल अब चाहिँ पानी खाउँ। के अरे अनि भोलि श्रमदाता र्याली छ है साथी, 7 बजी पब्लिक स्कुलमा सबैजना आउनु होला है।
हजुर, ओके।
अनि त्यहाँबाट हामी हिँड्दै हिँड्दै होइन हाम्रो कार्यक्रम स्थल दोरफमा आउनेछौँ 7 बजे।
कहाँ? रङ्गशाला, रङ्गशाला।
ल।
यहाँ पछाडि हामी चाहिँ एप्पल पनि व्यवस्था रहेछ, चिचिको लाएर हामी खाँदैछौँ।
यता बहिनी र उसले लिइरहेको यस्तो मजाले यस्तो।
ल।